हेलो,
कुकुरहरूले त्यो कुकुर जानुस् जानुस्, हामी केही गर्न लागेको।
साथी त छैन।
सुन्नु न, तपाईँको छोरी त बाटोमा रहेछ त, बाटोमा काठमाडौँमा छ। तपाईँहरू कहाँ खोजी गर्नु भएको छ हजुरहरूले?
अब यताउता गाउँ, यताउता गाउँमा
हजुर,
कुकुर छ।
यताउता गाउँमा सोधपुछ गऱ्यौँ अनि
यसमा त
पुलिसमा रिपोर्ट लेख्नु भएको छ कि छैन तपाईँले?
अग्नि।
पुलिसमा रिपोर्ट गर्नु भएको छ कि छैन छोरी हरायो भनेर?
नाइ
ए, खोजी गर्नु भएको छैन छोरीको?
यसमा गर न, यसमा ठुलो आउँछ।
नाइ, मैले गरेको छैन।
ए, अनि छोरी खोज्नु परेन त हजुर?
खोजेर लिएर आयो घरमा।
आफ्नो छोरी त अब कता छ के छ, यत्रो ठुलो भइसकेको छोरी, 4 दिन भइसक्यो, तरुनी जवान, अब बाटोमा के होला कसो होला, काठमाडौँ नआएको मान्छे, तपाईँहरूले खोजी गर्नु भएन?
4 दिन। सन्चो भएन, त्यही गरेर।
अरे खोजेको हो के हजुर,
हजुर,
खोजेको हो।
अनि पुलिसलाई रिपोर्ट पनि गर्नु भएको छ?
आज गरेको छैन।
हजुर, बाटोमा तपाईँको छोरी बाटोमा सुतेको त 4 दिन भइसक्यो हजुर। तपाईँहरू के गर्नुहुन्छ, लिन आउनुहुन्छ कि छोरी के गर्नुहुन्छ? बिरामी पनि छ तपाईँको छोरी?
बिमारी पनि छ।
के के हुन्छ तपाईँको छोरीलाई, के बिमारी छ?
छोरी भनेको फिटको बिमारी।
के को के को भन्नुभयो, अलि सुनिएन।
फिट के फिट।
ए, अनि के औषधि खाइराख्नु भएको छ कि के कस्तो छ?
औषधि खुवाइरहेको, त्योसँग औषधि सहित छ।
अँ
त्यसले समातेको, त्योसँग झोला पनि होला एउटा, होइन?
हजुर, तपाईँहरूले रोक्नु भएन जाँदाखेरि, घरबाट निस्किँदाखेरि? बिरामी मान्छेलाई त तपाईँहरूले निकाल्न नहुने हो, केयर गर्नुपर्ने हो।
अरे निकालेको होइन, म यताउता उता काममा गएको थिएँ, अनि घरमा कोही थिएन, अनि उसले आफै आफ्नै तालमा हिँडेर रहेछ।
हजुर,
अनि अब सानो बच्चा भए कोठामा खोलेर ठुलो बच्चालाई अब समातेर थुनेर राख्नु पनि भएन, अनि अब त्यो कति बेला गयो थाहै भएन।
तपाईँले उपचार त गराइराख्नु भएको हो नि है?
म उपचार पनि गराइरहेको हजुर।
ए, अनि सुन्नु न, अब हाम्रो यो यहाँ उसलाई बाटोमा बिचल्ली भयो होइन,
हिजो बाटोमै सुत्नु भएको छ।
हजुर
हिजो बाटोमै सुत्यो हेर्नु, अहिले त अब छोरी चेली घरकै मान्छे त एकदमै गाह्रो छ, बचाउन गाह्रो छ होइन। ऊ त अब एकदम ठुलो भइसकेको छ। कति वर्ष भयो तपाईँको छोरी?
भयो 52 भन्नाले 25 24 25 वर्ष हुन्ला।
अनि 25 वर्षको मान्छे रोडमा सुत्दाखेरि के ऊ होला, सेफ होला त, सुरक्षित होला त घरमै?
सुरक्षित हुँदैन।
हजुर, त्यही त, सुरक्षित छैन। अनि हामीले चाहिँ अब यो यहाँको यो बाटोमा सुत्नु भएको रहेछ, बाटोको यताउताको घरको मान्छेहरूले चाहिँ यहाँ फोन गर्नुभयो यो नेपाली स्नेही काख भन्ने संस्थामा है।
हजुर
हाम्रो नेपाली स्नेही काख भन्ने संस्थामा फोन गर्नुभयो उहाँ छिमेकीहरूले। छिमेकी भन्दाखेरि वल्लो पल्लो ऊ चाहिँ अब बाटोमै बालाजुमा रहेछ, ऊ चाहिँ रोडमै सुतेको होइन।
हजुर
अनि त्यही भएर चाहिँ हामीले यो नेपाली स्नेही काख भन्ने संस्था चाहिँ ऊ जस्तो मान्छेलाई हेर्ने होइन, तपाईँ जस्तो परिवार भएको मान्छेलाई हेर्ने होइन यो संस्थाले। कोही नभएको बेवारिसे बाटोमा मनस्थिति गुमाएको उहाँहरूलाई हेर्ने हो होइन। उहाँहरूले चाहिँ उसको राम्रो होस्, सुरक्षित होस्, छोरी मान्छे हो भनेको भएर चाहिँ हामीलाई फोन गर्नुभएको छ। तपाईँहरू लिन आउनुहुन्छ कि के गर्नुहुन्छ? ऊ चाहिँ हाम्रो सुरक्षित राखिदिन्छौँ हामी, तपाईँहरू नआइन्जेलसम्म चाहिँ होइन।
हजुर
के कस्तो औषधि छ, अब सिद्ध्या छ कि किनेर खान दिउँला? तपाईँहरू चाहिँ कहिले आइपुग्नुहुन्छ काठमाडौँ उसलाई लिनको लागि, कि आउनुहुन्न?
हजुर के अरे औषधि हेर्नुहोस्, औषधि पनि त्योसँग छ, औषधि किनेको पर्चा पनि त्योसँग छ।
भइगयो,
तपाईँहरू चाहिँ लिन आउनुहुन्छ होइन, कहिले आउनुहुन्छ हजुरहरू?
भन्नाले हेर्नुहोस्, म एकल मान्छे हो,
हजुर, तपाईँ एक्लै हो? तपाईँको श्रीमती परिवार को हुनुहुन्छ हजुर? छोराछोरी एकजना मात्र हो? पुष्पा मात्र हो छोरी?
छोरी हो, अनि म एकलो, परिवार छैन।
होइन, हामीले अब होइन उहाँलाई तपाईँ नआइन्जेलसम्म हामी राख्छौँ। हजुरले चाहिँ होइन, हजुर बुवा होइसिन्छ होइन, उहाँले चाहिँ उहाँलाई लिन आउन चाहिँ तपाईँ कहिले आउन सक्नुहुन्छ? त्यतिखेरसम्म हामी त मानवताको नाताले हामीले बाटोमा होइन उहाँलाई छोड्न सक्दैनौँ, किनभने हामीले धेरै मान्छेलाई रेस्क्यु गर्दाखेरि कसैलाई अब्युज भएर होइन बच्चा पेटमा भएको छ, गर्भवती हामीले रेस्क्यु गर्नु परेको छ, कसैलाई बाटोमै बच्चा जन्माइरहेको रेस्क्यु गर्नु परेको छ। हामीले उहाँलाई बाटोमा छोड्न सक्दैनौँ। यो पहिलो फेज भएको भएर होइन उहाँ अहिले सुरक्षित हुनुभएको छ, हामीले टाइममै उहाँलाई भेटाएको कारणले होइन। अनि तपाईँ चाहिँ कहिले लिन आउनुहुन्छ त्यो चाहिँ भन्नु त।
ठ्याक्कै म भन्न सक्दिनँ, म एक्लो मान्छे छु, एकल मान्छे छु। अनि अरू छोराहरू छन्, कता छन् कता थाहै छैन।
हजुर,
अनि अब म एक्लो मान्छे, म अब कहिले भन्दिनँ हजुर, हेर्नुहोस्।
तपाईँ लिन आउनुहुन्छ? लिन चाहिँ? किनभने हामीले एकदमै बेवारिसे कोही नभएको मान्छेहरूलाई, घरमा फ्यामिली भेटेको मान्छेहरूलाई चाहिँ हामीले घर पठाएछौँ।
नै लिन
10 वर्ष 15 वर्ष बाटोमा बस्नु भएको होइन, उहाँहरूलाई लिएर आएर फ्यामिली भेटाएपछि निको पारेपछि हामीले घर पठाएको छौँ होइन। त्यो कारणले तपाईँलाई हामीले यहाँ उद्धार गर्दा गर्दै यहाँ ब्यागमा चाहिँ तपाईँको नम्बर भेटेको कारणले हामीले फोन गऱ्यौँ तपाईँलाई होइन। अनि तपाईँको के अरे हाम्रो यहाँ बिरामीको कोही हुनुहुन्छ भन्नाले दाजुभाइ, भाउजू, दिदी?
हजुर नै कहाँ छन्, घरमा कोही छैनन् के हेर्नुहोस्।
हजुर कहाँ हुनुहुन्छ त? हामीलाई सम्पर्कमा आउन सक्नुहुन्छ?
गएको परिवारले छोडिदिएको जस्तो लाग्यो कि मलाई त यसो सोच्दा।
म यहाँ बर्दियै छु हेर्नुहोस्, म एक्लै घर
परिवारले म एक्लो मान्छे त, ऊ बाउ भनेको बाउ हो नि त होइन।
बाउ पनि
बाउ भएपछि नि अझ के भन्छ नाइ भनिदिइसक्यो, लिन आउँछु भन्दा नि आउँदिनँ भन्नुभयो, नाइ भन्नुभएको छ।
हजुर। होइन, हामीले संरक्षणमा राख्छौँ होइन, तर लिन त आउनु पर्यो नि त हजुर सर।
लिन आउने हो म। हेर्नुहोस्, पैसा छैन, यहाँबाट काठमाडौँ कसरी आउने?
हामी के गरौँ त अब उसलाई यहीँ छोडिदिउँ रोडमा?
हामी के गर्ने भन्छ त?
ऊ अहिले कहीँ हजुरसँगै छ?
हजुर अहिले रोडमा हुनुहुन्छ, यहाँ बाटो रोडमा, हिजो रोडमै सुत्नुभयो होइन,
यहाँ रोडमा छ, रोडमा।
4 दिन भइसक्यो।
4 दिन भइसक्यो उहाँ रोडमा सुत्नु भएको।
छोरी मान्छे यस्तो तरुनी मान्छे
कहिले कसको कहाँ लुकेर सुत्नु हुँदो रहेछ, कहिले अर्काको घरभित्र छिरेर होइन त्यो ढोका पछाडि गएर सुत्नु हुँदो रहेछ।
हिँड्नु सक्दैन जस्तो लाग्छ घर।
हो त्यसरी सुतिराख्नु भएको रहेछ हेर्नु त, 4 दिन भइसक्यो।
खाना टाइममा छैन,
2 दिन त भोकै बस्नु
बिरामी मान्छेले कसरी औषधि खानु?
खोइ उसलाई फोन दिनुहोस् न।
2 दिन भइसक्यो रे। ल कुरा गर्नु त तपाईँ, गर्नु न, गर्नु न।
म मन मऱ्यो गर्दैन कि
मन मर्यो?
किन
ल गर्नु न, आफ्नो बाबासँग कुरा गर्नु न।
त्यसले गर्दैन रहँदिनँ क्या, मलाई दिमाग खराब नगर्नु।
ल हो, दिमाग खराब भयो।
म गर्दैन, त्यही पुलिसले पनि जाऊ घर भन्यो नि त।
घरमा राम्रो हुँदैन तपाईँले?
घर सुप्दैन क्या मलाई घर, अनि त्यही भएर अब अहिले म मात्रै उठ्ने अनि आउन्न नानी
घरमा राम्रो गर्दैनन्।
लिन आउनुभयो भने जानुहुन्छ?
अहिले नै म फेरि होइजान्छु, झगडा होइजान्छ, म जान्न, म त्यही त म जान्न भन त आफ्नो संसारमा।
बुवा लिन आउनुभयो भने? तपाईँहरूले राम्रो व्यवहार गर्नु भएको छैन क्या हो घरमा बिरामीलाई?
होइन होइन, उसलाई कसले कसैले केही भन्दैन हेर्नुहोस्,
हजुर,
कसैले केही भन्दैन। घरबाट त्यो आफै आफ्नै बौला तालमा हिँडिदिन्छ, अनि कतिसम्म खोजेर हिँड्ने।
बाउमा गएर अनि आफै आफै अस्तिको दबाईले बिरामी भइगयो अनि गर्नु पऱ्यो त।
पहिला नि हिँड्नु भएको छ कि?
पहिला पनि हराउनु भएको थियो यसरी?
म यहाँ काठमाडौँ फेरि एकचोटि काठमाडौँ आएको, त्यहाँबाट दाइ गएर लिएर आएको। अनि त्यो जता पनि लाग्यो उतै हिँड्दै रहन्छ। अनि म अब कहाँ खोज्न पैसा छैन, केही छैन। म अब म सक्दैन आउने।
तिमीलाई हिँड्ने पैसा हुन्छ, अहिले दबाई गर्ने पैसा हुन्न।
उपचार राम्रो गर्नुपर्ने हो तपाईँहरूले, त्यसो हो भने त।
घर परिवारको मान्छेले थोरै हजुरहरूले चाहिँ होइन ध्यान पुऱ्याइदिनु भयो भए सायद यस्तो हुन्थेन होला।
उपचार
हेर्नु,
उसलाई नराम्रो कोही भन्दै भन्दैन, ऊ आफ्नो मन लाग्यो जता मन लाग्यो उता हिँड्दै रहन्छ। त्यो सानो बच्चा भइदियो हामीले कोठामा राख्ने। अनि अब त्यो अब कहाँ अब त्यो आफ्नो तालमा हिँड्दै रहन्छ।
छोडिदिएकै रहेछ।
मनोबिरामीहरू उहाँहरूलाई त होसै हुँदैन, कहिलेकाहीँ आफ्नै नाम त बिर्सिनुहुन्छ, कहाँ गएँ कस्तो ठाउँमा गएँ थाहै हुँदैन।
अनि उस
त्यो त हामीले हेर्ने हो नि, उहाँहरूको हाम्रो दायित्व हो नि त उहाँहरूलाई हेर्ने त।
बाबाले रक्सी खानुहुन्छ भन्नुहुन्छ नि त।
आफ्नो तालमा हिँड्दै रहनेलाई अनि त्यो एकजना कोठामा राख्ने, हामी कहाँबाट राख्न सक्ने?
उसको आमा
म एक्लो मान्छे।
बुवासँग बरु रक्सी खाने पैसा हुन्छ, मलाई औषधि किनिदिँदैन भन्नुहुन्छ उहाँले त के हो?
अनि त्यति भन्ने मान्छेसँग दिमाग हुँदैन।
हो, त्यस्तो भन्दै हुनुहुन्छ त्यो।
अनि त्यो जे मान्छे हुन्छ नि मसँग फोन नगर्नु होला, फेरि अब फेरि फोन नगर्नु होला।
तपाईँले यहीँ छोडिदिउँ त हामी। हेलो
पैसा नभएको होइन,
ओ कटा
hello
होइन, काटा छैन, काटा छैन,
hello uncle, hello
काट्न खोजिराख्नु भएको छ, काटिएको छैन।
रक्सी
हेलो, फेरि फोन नगर्नु होला भन्नु।
आएर बानी थाहा भएर त अनि
त्यही भन्नुभयो फेरि फोन नगर्नु।
अनि पिरै छैन उहाँलाई, पिरै छैन छोरी हरायो भनेर।
फेरि फोन नगर्नु।
4 दिनमा त कम्तीमा एक दिन मात्रै त होला हेर्नु होला, अनि त्यत्रो दिनमा त खोज्नु पर्यो नि।
होइन, अहिले पनि भेटायो भनेर उहाँ खुसी नै भएको छैन कि,
अह।
छैन कि हामी घरबाट अब उसलाई
अझै रिस छ कि उसलाई, पिरै छैन भनेपछि त्यत्तिकै हिँडेर हुन्छ।
हिँडेर हुन्छ कि होइन, त्यसरी झोलामा अचार होइन कपडा बोकेर हिँडेको नि।
अघि उहाँले भन्नुभइरह दाइ भाइ छ भनिरह, ऊ अनि बाबाले चाहिँ छैन, एकल जिन्दगी हो भन्नुभयो।
एकदमै स्तब्ध भएको छु म होइन, किनभने फ्यामिलीबाट हामीले हस्पिटल किन सोचिरहेछौँ भने हस्पिटलको कारण चाहिँ यो हो होइन। आज 4 दिन भयो उहाँ बाटोमा हुनुभएको। हामीले फ्यामिलीलाई पनि हामीले अहिले फोन गरेर देखायौँ होइन। यसरी कहिलेसम्म हाम्रो देशको मनोरोगीहरू चाहिँ यसरी बाटोमा अल्पत्र पर्ने, कहिलेसम्म? हाम्रो समाज राम्रो छ। आज उहाँलाई हामीले 4 दिन बाटोमा सुत्दा सुत्दै पनि यहाँ आगो बालिदिएर, बाटोको बिचमा आगो बालिदिएर यो घरको व्यक्ति होइसिन्छ म्याम यता आइस न, उहाँले होइन हामीलाई उहाँले कल गर्नुभयो र उहाँ आज सायद हामीले जेनीलाई भेटे जस्तो प्रेग्नेन्ट भेट्न परेन होइन। कहिलेसम्म यो? त्यस कारणले चाहिँ हामी स्तब्ध हुन्छौँ। त्यस कारणले हामीले हस्पिटल सोचेका छौँ। हरेक आर्थिक अवस्था कमजोर भएको घरको व्यक्तिहरूलाई पनि हामीले समेट्न सकौँ र भोलि जेनी जस्तो बाटोमै बच्चा जन्माइरहेको व्यक्तिहरूलाई हामीले देख्न नपरोस् भनेर उहाँले चाहिँ बाटोमा बसिरहेको देख्न नसकेर नेपाली स्नेही काखलाई चिन्नु भएको थियो। उहाँले नजिकबाट नेपाली स्नेही काखलाई चिन्नु भएको थियो र उहाँले हामीलाई कल गर्नुभयो होइन। नभए उहाँ भोलि हामीले जेनी जस्तै देख्थ्यौँ, यही रोडमा प्रेग्नेन्ट देख्थ्यौँ सायद। मलाई ट्यापे केटाहरूले लखेटो, मलाई सुत्न दिनु न भन्नुभयो अरे उहाँले होइन। यति घरमा फोन गर्दाखेरि अब मलाई फोन नगर्नु होला भन्नुभयो। यो दायित्व कसको हो त? अब मैले कसलाई फोन गर्ने?
आमा
मलाई बरु मेरो फ्यामिलीले, म मेरो फ्यामिली मम्मीसँग एक रात सुत्न नपाउँदा मलाई चिन्ता थिएन, तर आज यो बहिनीको यो बिरामीको होइन फ्यामिलीले बुवाले फोन नगर्नु भन्दाखेरि मलाई एकदमै चित्त दुखेको छ। मलाई अरू उहाँ लिन आउनुहुन्छ आउनुहुन्न होइन कि अब मलाई फोन नगर भन्नुभएको छ। हामीले कसलाई फोन गर्ने? हामी यहाँसम्म पनि सक्दैनौँ कि उहाँलाई यही रोडमा लिएर छोडेर जाउँ
बानी थाहा भएर त होइन, त्यस्ता भएर त अनि आमा केही हुन्न तय मरिकन मम्मी त पऱ्यो। हे परमेश्वर पिता, मैले भने त हे परमेश्वर पिता, जसले गर्यो उसले धर्म लागोस्, जसले नगर्यो उसले पाप लागोस्।
नरौँ न, मैले चाहिँ फोन गरेँ कि तपाईँलाई।
मैले सत्य बोल्छु होइन,
होइन। उहाँलाई त हामीले टाइममा भेटायौँ नि त, नभए हामीले भेट्ने प्रेग्नेन्ट नै हो कि उहाँलाई होइन।
सबलाई भनेको छु, जसले राख्छ उसले
उहाँलाई हामीले अब
त्यो त हो,
गरोस्।
मैले उहाँलाई 6 महिनापछि
अब उसले
कसले छोड्छ?
उहाँको फ्यामिलीले
त्यही त, ऊ त म
छोड्छ कसैले?
त खोज्ने होइन रहेछ होइन।
भए ठाउँमा आइपुगेँ नि त, त्यहाँ झोला बोकेर
मैले उहाँलाई
घरकै
मैले त
प्रेग्नेन्ट भेट्थेँ अथवा उहाँलाई मैले
मान्छेले त तान्छ,
तान्छ।
मैले भने त
छ्यालब्याल भएको भेट्थेँ कि कति महिलाहरूलाई त्यसरी भेटेको छ।
घरमै त्यति सुरक्षित छैन अहिलेको समयमा।
अब त्यो नजा भन्दा गरिदिने अनि सुत्यो भने त्यो बिरामी भयो भने सुत्यो भने अब सुत्दा सुत्दै गाउँभरि अब फेरि हल्ला सन्चो भएर गएपछि रोडमा सुत्यो, रोडमा को सुत्यो, हामीले यस्तो भनेको थियो नि आन्टीले राख्नुभयो अनि हामीले यस्तो यस्तो भेटायौँ हामी गयौँ भनेर झन् राम्रो हजुरहरूको जान्छ क्या प्रचार, झन् गाउँभरि आइजान्छन् कि झन् यस्तो भनेपछि के पताकै हुन्न नि त।
हो।
अनि
उसलाई केही थाहा नै छैन।
उसलाई केही थाहा छैन, उसले बुझी पनि रहेको छैन, उसको बाबाले उसलाई के भन्नुभयो भनेर नि बुझेको छैन कि उसले।
रोडको
सब घर गाउँकाले सबले खिची काट्यान् बाका, त्यही सब थाहा पाएर त अनि मन मरेर त हिँड्ने आउँद। अनि कस्तो छन् बा भनिकन
समाज पनि त कस्तो समाज न त होइन,
रोडको जिन्दगी तपाईँलाई थाहा छैन कि कति गाह्रो छ यो।
त्यही त रोडकाले पनि कति रुवाउँछन्।
काठमाडौँमा तपाईँलाई सजिलो भयो? 4 दिनसम्म तपाईँलाई एकदम सजिलो भएछ?
दुई दिन आउन लाग्छ हिजो र आज अब हो।
त्यही त। अनि सजिलो थियो?
सजिलो गाउँ गाह्रो हुन्छ, त्यही त भएन भोलि बिहान कमलाज हुन्छ। गाउँकाले त खिसी कसरी काटेका छन्, त्यही गर्नु पाइछि अनि हिँडिछि भने क्या मलाई।
अनि तपाईँलाई गाउँको किन चिन्ता? तपाईँलाई तपाईँको चिन्ता छैन?
आफ्नो रोगको सबभन्दा चिन्ता सन्चो गराउन, सन्चो भएन भने कहाँ जाउँ, अझै यस्तो कहाँ मरौँ भनेको छु कि लकडाउनले लग्दै आनन्द मान्थेँ भने त, कसले राख्दै काममा आनन्द मान्थेँ भने त, अनि गर्थेँ दिन गएको थाहा हुन्थेन, रात गएको थाहा हुन्थेन, काम गरेको भोक निन्द्रा लाग्छ भने त मैले। अब हजुरहरू लिन आउनुभयो खुसी हो, चिन्ता नमान्नु खाऊ भन्नुभयो र दिनुभयो कि खाएँ एक गाँस, तर खान पनि मन लाग्दैन के, काम गरेको खान मन लाग्छ। त्यो त घर झन् अब घर बस भन्छन्, अब एकछिन घर बस्दैन न, घर पनि कसरी बस्नु सकु अनि झन् मनमा कुरा खेलिने भयो, झन् अनि चिन्ता लाग्ने भयो, दबाई गरेको छु भन्छन्, अब त्यो कोलपुरको दबाई लाग्दैन नि, त्यस्तै छ दबाई पनि। हिजो खाउँ आज खाएन, त्यही त। अनि टाढाको हस्पिटल लग्ने, अनि इसाई जाँदा गएको बाटो पछिबाट दबाई गरे आइनन्, अब मम्मी बिति जानुभयो अनि दबाई खाँदै विश्वास गरेर पो लाग्ने भयो त्यो।
कति बज्यो नि थाहा छैन, बच्चाहरू छोडेर आएको छ है, फेरि 12 बजिसक्यो।
हेर्नु मान्छे पनि कोही
अनि के गर्ने अनि तिनका कुरा अनि के सुन्ने।
राति चाहिँ मलाई नै बच्चाहरूले छोड्दैनन् कि, त्यो कारणले म नै बच्चाहरूसँग, हजुरले फोन गर्दा पनि म नानीहरूसँगै थिएँ।
अस्ति आफै भन्दा थिएँ,
नानीलाई म फोटो खिचेर नानीले उ गरेको, उहाँ नानीले चाहिँ उ गरिदिएको न, मलाई चाहिँ थाहै थिएन कि।
हजुर, अनिता हो हजुरको नाम? हजुर हजुर, भिडियो नै पाएँ मैले।
अस्ति मैले काठमाडौँ जानुभयो क्या,
सबैलाई आग्रह गर्छु आफ्नो परिवार चाहिँ हेरिदिनु होला। थोरै समय हामीसँग जति अभियन्ता हुनुहुन्छ आफ्नो परिवार छोडेर चाहिँ समाजको परिवार बाटोमा नरहोस् होइन। हाम्रो रमिला पोखरेल हुनुहुन्छ, हाम्रो केशव प्रसाद रिजाल सर हुनुहुन्छ, जो पछाडि बसेर हामी एक हातेमालो गरेर सेवा गरेका छौँ होइन। त्यो कारणले चाहिँ हजुरहरू सबैले हातेमालो गरिदिनु होला। अनि मनोरोगीलाई रोड होइन, मनोरोगीहरूलाई हस्पिटलको बेड चाहिन्छ। त्यो कारणले चाहिँ सबैले हातेमालो गरिदिनु होला। र उहाँको बाबाले पनि सुनिराख्नु भएको छ भने हामीले उहाँलाई सुरक्षित राख्छौँ, उहाँलाई संरक्षण गरेका छौँ। हजुरको बाबाले सक्नुहुन्न भने चारवटा दुईवटा दाजुभाइ हुनुहुँदो रहेछ, एक महिना एउटा दाइले, एक महिना एउटा दाइले हेर्नुभयो भने पनि होइन, एउटा बहिनीलाई हामीले हेर्न सक्छौँ। अब फोन नगर्नु होला भन्दाखेरि मेरो मुटु चिरेर आयो। त्यो कारणले चाहिँ फोन नगर्नु भन्नुभएको छ होइन।
ओहो लट्ठी। आफूलाई के भन्छन् के भन्छन्, त्यही त आफू पनि पागल हुन लाग्यो क्या, मलाई भन्छ नै पागल भयो भने, किन घर त सन्तानै बिग्रिनु लाग्यो,
म त स्तब्ध छु है, किनभने अब बाटोमा चाहिँ यस्तो नारी फेरि हुनुभयो भने फेरि मैले त्यही अन्नपूर्णतालाई जस्तो च्याप्न पर्ने अवस्था आउँछ। त्यो अब नहोस्, अब बाटोमा कोही पनि नजन्मोस् भन्ने मनसायले हामीले आर्थिक अवस्था कमजोर भएकोलाई पनि हामीले समेट्न सकौँ भनेर हस्पिटलको सपना देखाएको छौँ। त्यो देख्दा देख्दै आज होइन यसरी बाटोमा नारीलाई देख्न पर्दा भर्खर 25 वर्षको 52मा जन्मिनु भएको रहेछ होइन, 2052मा जन्मिनु भएको रहेछ।
भित्र कस्तो आउँछ जस्तो त्यही उसले लागुले।
यस्तो जवान नारीलाई बाटोमा के सुरक्षित छ र? छैन नि। हामीले संरक्षण गर्नुपर्छ। हामी सबैले हातेमालो गरेर उहाँ जस्तोको जीवन र उहाँलाई बचाउनलाई लागि परौँ। Thank you so much. मलाई त कस्तो गाह्रो भयो है। 12 बजिरहेछ आज रातिको 12 बजे उहाँ म्यामले चाहिँ बाटोमा देख्न नसकेर हामीलाई कल गर्नुभएको छ।
मैले
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको छोरी हुनुहुन्छ अनिता, हजुरको नाम पनि भन्दैछु न, सङ्गीता है, हजुरको नाम सङ्गीता हो।
सङ्गीता। हजुर हजुर,
सङ्गीता म्यामले फोन गर्नुभयो र आयौँ। हामीले हेर्दाखेरि चाहिँ यति सफा मान्छे होइन, हामीले हजुरहरूले देखिराख्नु भएको छ हामीले कस्तो मान्छेलाई चाहिँ लिएर गएका छौँ होइन। डम्मरी दिदी हुनुहुन्थ्यो पुरै काटेको, अनि हाम्रो देवकी हुनुहुन्थ्यो होइन, देवी दिदीहरू हुनुहुन्थ्यो। सबै बाटोमा 20 वर्ष, 10 वर्ष, 5 वर्ष बाटोमा बसेर एकदमै बिजोग अवस्थामा, तर आज उहाँलाई हामीले भर्खर 4 दिन घरबाट निक्लेको भेटाएका छौँ र भेटाएर फ्यामिलीसम्म कुरा पुग्दाखेरि पनि अब कल नगर भन्नुभएको छ। थाहा छैन म कसलाई सोधौँ यो दायित्व कसको हो, फ्यामिलीले नै फोन नगर भनिसकेपछि होइन। र हाम्रो समाज यति राम्रो छ, सङ्गीता म्याम जस्तो मान्छे हुनुहुन्छ, भोलि गएर चाहिँ दुई चारजना केटाले चाहिँ लखाट्यो उसलाई, मैले यहाँ बाटोमा सुत्न दिन नि सकिनँ र कस्तो खालको मान्छे हो मैले भित्र लान नि सकिनँ
ठिक छ।
भन्नुभयो र हामी आयौँ होइन।
हो, अब हेर्दाखेरि उसको राम्रै परिवारको छोरी जस्तो छ होइन।
हजुर हजुर
अब कानमा हेर्नु त्यहाँ गरगहना नि लाछ। अब भोलि के हो के हो भित्र लगाउँ त कसरी लैजाउँ। अब मसँग त्यहाँ आगो ताप्न आयो होइन, सोध्दै जाँदाखेरि आधी सुरको कुरा नि गरेछ, आधी बेसुरको कुरा नि गरेछ।
हजुर हजुर हजुर
अनि उहाँ बुहारी र हामी भएर अनि मेरो छोरी भएर अनि हामीले फोन गरे।
हजुर एकदम धेरै धेरै धन्यवाद। हामीले लाँदैछौँ र अहिले उहाँको झोलामा चाहिँ के के छ फेरि होइन, हामीलाई पछि फेरि गाल नपरोस्, के के छ उहाँको घरबाट, के के देखाउनु त हजुरको झोलामा के के छ
त्यही त
हेर्नु त्यहीँ छ के देखाउनु,
है, हजुरले देखाउनु न, मलाई भन्नु न के के छ।
झिक्नुहोस् न।
कपडै त उनीहरू के हुन्छ
यी यसरी उहाँले चाहिँ मलाई यो यो
गरगहनाहरू त छैन नि है?
गरगहना छ कि
छैन,
हेर्नु न यहाँ यो अचार खाने हो तपाईँ भनेर चाहिँ यसरी देखाउनु भयो कि मलाई।
केही गरेन क्या,
यी यसरी बोकेर आउनु भएको छ कि बिचरा होइन। अब म मायाले होइन मैले भित्र चाहिँ लगेँ, त्यहाँ छेउमा लगेर मैले खाना पनि खुवाएँ कि।
केही गरेको के नुहाउने आउने
भुजा सुजा ल्याउनु भएको रहेछ घरबाट, खानेकुरा
हेर्नु त
सब छ।
सिद्धे छ है, एउटा रहेछ, स्याउ पनि ल्याउनु भएको रहेछ।
म किन ठोक्दा आउँदो हिसाबमा त्यही त घरै बस भन्छन्, अहिले कहाँबाट ल्याउँ पैसा भन्छन् सबै। अब आमा त चल्छ अब नान्टुल दिएको
पैसा छ कि छैन? अन्टीले दिनुभएको
मैले
एउटा अङ्कलले दिनुभयो थियो हिसामा भात खाऊ भनेर 100 रुपियाँ। अनि त्यही त भन्छन्, अब अहिले भन्छन्, अहिले मात्रै भन्छन्, चाल गर्दैनन्। आफू आफ्नै छोरालाई त उ गर्न बचाउन गाह्रो भएको छ, घर जान्न। अनि अब आफ्नो रोग छिपिँदै जान लाग्यो, अनि पैसा कमाउन आउनु पऱ्यो, लकडाउन कहिले पो हुन लाग्यो, अनि जाउँ कता? अनि
यहाँ चाहिँ लुगै लुगा छ उहाँको, उहाँले लगाइराख्नु
पैसा छ कि छैन? पैसा
त्यही त हिसाब त्यही अङ्कलले दिएको,
औषधि पनि रहेछ।
औषधि के को रहेछ त्यहाँ?
त्यही कोलपुर त्यही मम्मीले सेन्ट अनि राखिदिएको, अनि पैसा थियो त्यही निकालेर अनि 5000 अनि 4000 कहिले कहिले होइन, साँझ बिहानको भइगयो।
औषधि कहिले कहिले खानुपर्छ?
अनि मलाई त्यति मनै मऱ्यो। अनि त्यही त ठुलो हस्पिटलमा काठमाडौँतिर जाउँ, काम गर्दै अनि
औषधि चाहिँ
गर्दै हस्पिटलमा के भन्छ अनि दबाई खाँदै। अनि
उहाँ पहिल्यैदेखि नै औषधि खाइराख्नु भएको रहेछ।
पहिला खाइन्थ्यो त
हामीले सायद एकदम सही टाइममा भेटेका छौँ होइन।
यो मेन्टली हो।
हजुर, यो उहाँलाई चाहिँ छारे रोग पनि रहेछ ढलिराख्ने।
बिहोस हुने क्या, प्रार्थना गर्दा गर्दा होइजान्छ क्या।
हजुर,
अनि
त्यही त उसको
उहाँ मेन्टल, हजुर मनोरोगी पनि हुनुहुन्छ उहाँ। यो पहेँलो झोलामा के छ?
कब्रा अस्ति ऊ दाइले
ए, यो चाहिँ समिजहरू रहेछ, यसमा समिजहरू।
यो औषधि
500 mg को रहेछ।
औषधि एकदम हाई डोजको छ, उहाँले हाई डोजकै औषधि खाइराख्नु भएको रहेछ। हामी यतिसम्म कि हुन्छ नि फ्यामिलीले अब चाहिँ म हेर्दिनँ भनेरै नखोजिरहेको जस्तो देखियो हामीले चाहिँ होइन, उहाँलाई फोन गर्दाखेरि चाहिँ।
डक्टरले कोलपुरको डक्टरले साह्रो हुन लाग्यो नि, त्यही दबाई गर्नु कि जाउँ म कमाउन, मरौँ मरौँ बाँचो बाँचो भनेर त्यही 5000 भएर
तर पनि छोरी आफै हिँड्यो भनेर चित्त दुखाउनु भएको पनि हुनसक्छ होइन। हजुरहरू हामीले संरक्षणमा राखेका छौँ, लिन आइदिनु होला, किनभने फ्यामिली भेटिसकेपछि एउटा फ्यामिलीको पनि दायित्व हुनुपर्छ है होइन।
अनि त्यही 4000को गरेँ भने त
सबै मनोरोगीलाई चाहिँ संस्था नै होइन, अन्तिम विकल्प चाहिँ अन्तिम विकल्प होस्, यदि उहाँको हेर्ने कोही पनि छैन भने मात्र संस्था होस्, नभयो भने चाहिँ मनोरोगी हुने बित्तिकै हामीले किडनीको बिरामी भयो भने चाहिँ 2 वर्षसम्म पनि हामी हस्पिटल बस्दिन्छौँ, जन्डिस भयो भने होइन, अरू कति रोग भयो भने हामी लड्छौँ
यहाँ छ यी।
अघि नै गयो अहिले
के होइन। कति उदाहरणहरू छन् जसलाई सम्पूर्णले सहयोग गरेर एउटा परिवारले चाहिँ हेरिदिइराख्नु भएको हुन्छ अरू रोगलाई चाहिँ। मनोरोगी हुने बित्तिकै के संस्था नै हो त विकल्प?
त्यही त दाइले
यो नहोस् कि होइन, मनोरोगी भएपछि चाहिँ वस्तु हुँदैन, मानिस मानिस नै हुन्छ।
काम गरिदिने भनेर घरबाट काहीँ ननिस्के अरे। अब गनिदिने भनेर त्यो त सब उनीका बाउ छोरै त्यो चाहिँ घर निस्किने जा बोका भनेर घरबाट ना भनेर भनिदिने झन्डिदिने।
हामीले थोरै केयर गर्नुपर्ने हुन्छ उहाँहरूलाई। सबैले साथ दिनुहोला र उहाँको फ्यामिलीलाई भन्दैछु, हजुरहरूले चाहिँ थोरै समय दिनुभयो भने चाहिँ आफ्नो परिवार तपाईँले आफूसँग पाउनुहुन्छ।
अनि अहिले हाम्रो लाज गरायो भनेर पछि घर गएर किन आयो भन्ने अब मनमा त माया होइजान्छ, जति रुवा पिट्यो भने माया त हुन्छ। अनि त्यही त अनि भने सञ्चालन किन गर्दैन, प्रचार गर्छु त भने त हजुर।
अनि thank you so much हाम्रो सङ्गीता म्यामलाई धेरै धेरै धन्यवाद।